ल गाइज, अब हामी चाहिँ जसपुर बजार आइपुगेका छौँ है। त्यहाँबाट यतातिर गयो भने चाहिँ बिजुवारतिर जान्छ है। यतातिर चाहिँ हाम्रो लिबाङ रोल्पाको बाटो भिङ्री हुँदै जाने हो। हामी चाहिँ लिबाङसम्मको यात्रा तय गर्दैछौँ, that's why हामी यो बाटो जान्छौँ है। अब यहाँबाट कस्तो के कस्तो हुन्छ त्यो देखाउँछौँ। राइट, नयाँ गाउँ 1 किलोमिटर। हामी चाहिँ यहाँबाट अब लामाचौर भन्नेतिर लाग्दैछौँ है। लामाचौर आउँछ, त्यसपछि बल्ल भिङ्री हो। You can see है गाइस, you can see है, भ्यू गजबै छ। भाइजर लाउँदा पनि उम्सिया जस्तो हुन्छ यार। यो कालो फेरि यो कलरवाला लाउँदाखेरि नि कति मजै अँध्यारो भए जस्तै भ्यूको मजै आउँदैन के।
यार भाइ जस्तो।
के गर्नु त यार, तनाव दिइहाल त। लामाचौर कति 3 किलोमिटर छ अब। यहाँनिर बाटो बिग्रिएको थियो। ओहो हो, ओ बाटो बिग्रिएको थियो क्या। उम्सिने गुम्सिने हुन्छ यार बाटो स्ट्रेट छ गाइस है, तर अलिकति केटारीहरू यो कुकुरहरू बाख्रा बाख्रीहरू आउँछ, झ्याप्पा झ्याप्पा उड्न सक्छ। त्यसै we have to be careful guys. अब यहाँबाट चाहिँ हामी रोल्पातिर लाग्नुपर्ने अवस्था। कागपाती खोला माउरी भ्यू हेर्नु है गाइस, भ्यू हेरौँ हेरौँ हेरौँ। मैले यहाँ भ्यू देखाइदिइरहेको छु गाँठे, भ्यू हेर्ने भनेर। अनि जे होस् यतातिर पिपल चाहिँ छ है, जे होस् पिपल चाहिँ छ। बजार यही हो।
बल्ल आएको पहिला के बल्ल आएको पहिला।
होटलहरू त कडा कडा रहेछन् त यतातिर, कडा कडा होटलहरू रहेछन् के।
के अरे?
अच्छा बाटोमै ढुङ्गा।
चिराबारी चिराबारी। ओहो, यो कुन बजार हो यो? यो के भन्छ, किमीचौर भन्ने रहेछ। किमीचौर माडी खोला। यहाँनिर बस पार्क टाइपको हो, गाडी रोक्ने। प्युठान जिल्ला सिमाना समाप्त यहाँबाट रहेछ है। सही हो सही हो सही हो सही हो सही हो सही हो सही हो। यहाँबाट चाहिँ अब रोल्पा जिल्ला सुरु भयो गाइज। ल ठिक छ, okay okay okay, you can see view है। ल शहीद स्मृति रोल्पा प्रवेश, सुनिल स्मृति गाउँपालिका सुरु भयो, चतुर्भुज। ल ठिक छ। समुदाय प्रवेश साझेदार 20 किलोमिटर रे। किन पेट्रोल पम्प यहाँनिर रहेछ। ल ल ल न न न न न न न सँग। ए तुफान गोली हरन पनि नबजाएर आउँछन् के, हरन पनि नबजाएर आउँछ के गदाहरू। हरन त दिनु नि यार, हरन बजाउँदा के जान्छ यहाँले? हरन दिएर केही जाँदैन, दुवैजना सचेत हुने हुन्छ के। ओहो हो बाटो त। गाइज अहिले चाहिँ हामी सुलीचौर बजारमा छौँ है। सुलीचौर बजार यहाँनिर दाइसँग भेट भयो। अब यहाँबाट चाहिँ हामी थबाङतिर लाग्छौँ। यस्तो चाहिँ बबाल आउँछ, यस्तो गरे बिर्सेर। मिजिङ मिजिङ गाउँ हो मिजिङ।
एन्टीलाइट पऱ्यो क्या नि, ठिक छ। अब यता ओए मलाई चिसो आयो भइसक्यो अब, बहुत मजा आयो यार। यता हाइच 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 इभी हो क्या यो पनि।
फर्किने बेला बनाउनु थाल्छ, तेरो जाने बेला भयो, झर्ने बेला फेरि
अब चाहिँ हामी लगभग लगभग लिबाङ पुगिसक्न लाग्छौँ होइन। अब यहाँबाट लगभग 5-10 मिनटमा हामी लिबाङ पुग्छौँ। त्योदेखि उतातिरको लिबाङ हो है। अब त्यही हो, यहाँनिर अब यसो नास्ता सास्ता खानु पऱ्यो।
ओरियो बिस्कुट चुरोबाट बनाएको
हामी अब सिधै ठाउँमै छिटो पुगौँ भन्ने हिसाबले पनि हामी अलि नखाएर हिँड्या हो। त्यही भएर अब हामी खान्छौँ, त्यही हो, ठिक छ।
त्यो गर्दैन मात्र होइन, बिस्तारै त्यस्तो जारामा राम्रो राम्रो
बाटो यो चाहिँ मेरो विचारमा चाहिँ यो के हो भने त्यो रोल्पाको चाहिँ बिपिआई हो, यो ठ्याक्कै त्यस्तै खालको छ फ्यान्सी, ठिक छ।
खाना एकदिन रुट हाल्नु होइन, रुट नहाल्नु बिस्तारै म त उनीहरू के हर्न बजार्न त डर लाग्छ सर।
ल अब चाहिँ हामी यसो बिस्कुट सिस्कुट खान्छौँ, ठिक छ।
टर्निङ धेर छ, हरन त हरन पर्छ।
यो हो अरे यो गाइस हाम्रो त चाउचाउ पाएको है, यहाँ पनि यस्तो छ। यसले चाहिँ खै तेरो चाहिँ कस्तो
अर्को
विदाउट वाटर, यहाँ चाहिँ वाटरसित पानीसित। ल अब कसलाई पार्नु पऱ्यो। ल आफूले गरेको फोहोर चाहिँ
Pollution free, pollution free environment.
हामी आफै जम्मा गर्छौँ, छोटा आफै जम्मा गरेर यसलाई तल लगेर अहिले डस्टबिनमा हामी फाल्छौँ है त।
तल लिबाङ बजारमा कोही न कोही ठाउँ डस्टबिन हुन्छ।
ल राख, ल
ल let's go.
गाइजहरू आउँदैछन् है।
के हुन्छ फेरि नास्ता
फाइनली हामी चाहिँ अहिले लिबाङ आइपुगेका छौँ है, लिबाङ आइपुगेका छौँ।
हामी कुन बाटो गयो?
चाहिँ अब हामी यहीँबाट यसरी जान्छौँ।
तारिङको बाटो होइन कि
कता उता गएन होला
त्यो कुन ठाउँ हो? ल
खै। अब यो लिबाङ हो, साह्रै राम्रो ठाउँ छ। त्यही हो, अब हामी यहाँबाट अझै अगाडि बढ्नुपर्ने छ, फलानु ठाउँमा पुग्नुपर्ने छ।
तल यस्तो सानो
बाटोमा के के हुन्छ थोर थोरै देखाउने प्रयास गर्छु। अब क्यामेराको ब्याट्री सिद्धिसक्यो, अब यही मोबाइलबाट धेरै थोर कति हुन्छ
त्यो सरकारी भवन होला बट्टा होइन,
गाउँपालिका।
देखाउने प्रयास गर्छु है त। अब यो चाहिँ हाम्रो के हो भन्ने भ्यू पोइन्ट हो है।
गाउँ नगरपालिका।
दुईवटा बाइक
ए फोटो नि हान्दैन, एकन पिस फोटो त हान्न पर्ने त।
भ्यू पोइन्ट ठिक छ।
लिबाङ बजार
अब यहाँनिर चाहिँ हामीले वान मोर टाइम हामीले चाहिँ ट्याङ्की फुल गऱ्यौँ है, जल पेट्रोल ओइल ट्रेड सेन्टर भन्नेमा लिबाङदेखि अलिकति अगाडि। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यो छ भ्यू।
पदमला स्टेसन त्यहाँ छुट्टै छ फेरि, पदमला स्टेसन छुट्टै छ। अब मेजी छिर्न चाहिँ पदम त आज त भएको
गाइज हामी अलिकति तल पेट्रोल हालिसकेपछि अलिकति तल आएको छौँ। यहाँनिर दोकान रहेछ है, अनि दोकानमा चाहिँ सौदा गर्ने ठाउँ पनि हो। त्यहाँपछि त्यहाँनिर यस्तो बनाएर छन्। अनि खोला चाहिँ उतातिरको खोला अलिकति सग्लो पनि छ, यतातिरको अलि धमिलो रहेछ, माथि सायद माथितिर पानी पऱ्यो होला।
पनि आइरह होला कि
अब यसरी चाहिँ यो चाहिँ माडी पुल, त्यही खोला चाहिँ तल माडी खोला बनेर गएको।
तल माडीमा तल हामीले हेर्दाखेरि धमिल थिएन, तर भिडले आउँदाखेरि माडी धमिलो भइसकेको
ल ठिक छ। अब गाइज यहाँनिर you can see danger canvas देखिया छ है
भिडले आउँदाखेरि धमिलो धमिलो माडी गइसकेको थियो।
काका। गाइज हामी चाहिँ त्यहाँनिर प्रवेशद्वार तिनवटा तिनतिर मुख भएको प्रवेशद्वार छ, अनि यहाँसम्म आइपुगेका छौँ। अब केटाहरू दुईजना चाहिँ अगाडि कुदिहाले, हामी दुईजना चाहिँ यता यहाँनिर अड्डेर फोटोसोटो खिच्यौँ। अब हामी जान्छौँ यतातिर जानुपर्ने हो। आज हाम्रो बास थबाङै पुग्ने भन्ने छ। Let's see के हुन्छ। अब अहिले चाहिँ हामी बाटो हिँड्यौँ है त, यात्रा तय गरिहालौँ। ठिक छ गाइज। अब हामी चाहिँ यहाँनिर घरती गाउँ आइपुगेका छौँ है। घरती गाउँ आउँछ। अब हामी थबाङको लागि हिँड्दैछौँ। के कस्तो हुन्छ बाटोमा, हामी बिस्तारै बिस्तारै, एकदमै टाढा पनि छ है, लगभग 3 घन्टा लाग्छ भन्ने छ। हामी अलिकति छिटै हिँड्यो भए छिटै पुगिन्थ्यो। अब अँध्यारोमा के भन्छ यहाँनिर थबाङ गाउँ हो। थबाङ पुग्न सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो। अहिले अब हामी गाइज हामी चाहिँ आज घरती गाउँतिरै बास बस्यो, घरती गाउँतिरै बास बस्यो। अनि यहाँबाट अगाडि बढ्न नसक्ने, अलिकति रात पर्ने, अलिकति सेक्युरिटी इस्यु हुने भए भइकन हामी चाहिँ यतैतिर बस्ने हिलो भयो। त्यहाँनिर होटलमा हामी बसेका छौँ है। भनेपछि यो चाहिँ अब घरती गाउँ बजार हो। हामी यसो केही चिज किनौँ भनेर हिँडेका छौँ। र यो हो, हामी अहिले सर एकताल चाहिँ हामी अहिले हेर्छौँ है त। कस्तो फिल भइरहेछ ल, कस्तो फिल भइरहेछ ल?
म गरिदिन्छु के, म एकदम बवाल फिल भइरहेछ, जो रमाइलो भइरहेछ, सोचेभन्दा राम्रै छ।
तर मैले खोजेको चाहिँ त्यो अपरेसन त्यही तर त्यहाँ चाहिँ अब
भोलि बिहान 4 बजी उठेर चाहिँ हामी हिँड्ने कुरा छ होइन त। ठिक छ।
जाउँ क्या माथि के यसको आधारमा आउने मासु
त्यो
अनि के होइन, मजै भइरहेछ होइन त।
हामीले के लिउँ त। मजै भइरहेछ, के ड्रेसमा गरौँ न।
आज यो माडी गाउँपालिकाको 2 घरती गाउँ रोल्पामा आज
हामी बाटोमा सुत्ने एउटा केटी हेरिरहेछ भन्दै नि। अब हो चार्ज
अहिले चाहिँ यति राखौँ, अलिकति तलतिर गएपछि फेरि खिचाउँला त। हामी चाहिँ अब यसो मासु लिन भनेर,
किन कोटा
रोस्ट बन्छ र
बन्छ किन भनेर
मन्टा देखाउँ न माथिको। ए मोमो पनि हो रे। मलाई भने आएर यो पनि भला हुनुहुन्छ।
मलाई
म चाहिँ अलि बोल्दैन फेरि होइन, भाँडै छ।
ल भाँडैसँग ल्याउनु पऱ्यो, एउटा चम्चा पनि ल्याइदिनु सबैलाई चारवटा।
पदमले बनाएको मासु होइन,
आज हाम्रो कुक यो हो ल, घरती गाउँको
कुकले बनाएको मासु यो।
यो चाहिँ फेरि छेउछेउको डढाएको चाहिँ त्यो फ्राई गरेर भन्दा त्यस्तै हुन्छ।
होटेलमा चाहिँ हामी र ल अब छ है। अब हामी चाहिँ अब जलजला यात्रामा चाहिँ यहाँ घरती गाउँमा बसेको छ आज चट्ट पारेर यहाँनिर केटाहरूको
ठिक मेरो पनि चल्छ।
छुम यहाँ
यो लुडो खेल्ने कार्यक्रम चलिरहेको छ है।
यता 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 चलायो
यो ल त हामी अब एकछिन गेम खेल्छ, त्यसपछि सुत्छौँ भोलि
अब हामीले गेम चलाउनु होला।
अहिले प्याट्टे त्यो त
बिहान सबेरै चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। ल त गाइज अहिले चाहिँ यति नै गरौँ है त।
दिलाको हो क्या प्याट्टे।